ऐतिहासिक बागमती नदी राफ्टिङ कार्यक्रम 2080 को यो प्रेस रिलिज म यहाँहरू समक्ष राख्न गइरहेको छु। धनिक क्षेत्रीय राजा नदी वैद्यस्तु पञ्चम पञ्चेत्र न विदयन्तेन तत्र दिवसम बसेत। आदरणीय पत्रकार मित्रहरू, मानव सभ्यताको सुरुवात नै नदी किनारबाट भएको हो। समग्र जीवको आधार नै नदी हो भन्दा सायद फरक नपर्ला। विश्वका ठुला ठुला प्राचीन सहरहरूलाई निहाल्दा पनि ती सहरहरू नदी किनारमा नै अवस्थित छन्। विश्वका प्राचीनतम सहरमध्ये काठमाडौँ पनि एक हो। नेपालको राजधानी भएकोले काठमाडौँ उपत्यका नै पूर्ण रूपमा सहरमा रूपान्तरण भइसकेको छ। काठमाडौँको बस्ती विकासलाई फर्केर हेर्दा बागमती र विष्णुमती नदी किनारबाट नै बस्तीको विकास हुँदै सहरका रूपमा रूपान्तरण भएको देखिन्छ। बागमती नदीलाई काठमाडौँको मात्र नभएर नेपालकै सभ्यताको प्रतीकको रूपमा लिइन्छ। धार्मिक एवं सांस्कृतिक महत्त्वका दृष्टिले पनि बागमती नदीको महिमा धार्मिक ग्रन्थमा वर्णित भएको यहाँहरूलाई अवगत नै छ। काठमाडौँ बागमती सभ्यताबाट हुर्किएको सहर पनि हो। हिन्दू र बौद्ध धर्मावलम्बीले बागमती नदीलाई अत्यन्त पवित्र मान्ने गर्छन्। बागमतीमा दाह संस्कार गर्दा जन्म र मृत्युको बन्धनबाट मुक्ति पाइनुको साथै मोक्ष प्राप्त हुने विश्वास रहेको छ। विगतमा बागमती नदीको जल ग्रहण गर्दा मानसिक आनन्दका साथै पवित्र भइने मान्यता थियो। यस नदीमा स्नान गर्दा चर्मरोग समेत बिसेक हुने जनविश्वास थियो, तर अहिले कुनै जीवको सम्भावना समेत बागमती नदीमा पाइँदैन। यद्यपि यही बागमती नदीमा राफ्टिङ गर्न सकिन्छ भन्ने, नदीलाई स्वच्छ सफा र सुन्दर बनाउने, नदीमा प्रदूषण नियन्त्रणका लागि जनचेतना अभिवृद्धि गर्ने, पर्यटन प्रवर्धनमा टेवा पुर्याउने साथै राफ्टिङ खेलको प्रवर्धन हुने विश्वास लिएका छौँ। काठमाडौँ जिल्लाका नदी किनारा आसपासका क्षेत्रहरूमा पर्यटन प्रवर्धनका लागि सम्भावनाहरूको खोजी गर्ने, बागमती सभ्यतालाई उजागर गर्ने लगायतका उद्देश्य राखी काठमाडौँ जिल्लाका काठमाडौँ महानगर र 10वटै नगरपालिकाको सहयोगमा जिल्ला समन्वय समिति काठमाडौँले राफ्टिङ कार्यक्रम आयोजना गर्न लागेको हो। गोकर्णेश्वर नगरपालिकाको सुन्दरी जलबाट सुरु हुने बृहत राफ्टिङ कार्यक्रमलाई नेपाल राफ्टिङ एन्ड क्यानोइङ सङ्घ र बागमती प्रदेश राफ्टिङ एन्ड क्यानोइङ सङ्घले प्राविधिक सहयोग उपलब्ध गराएको छ। आदरणीय पत्रकार मित्रहरू, देश सङ्घीयतामा गइसकेपछि अहिले तीन तहका सरकार अभ्यासमा छन्: सङ्घ, प्रदेश र स्थानीय सरकार। स्थानीय सरकारलाई समन्वय गर्ने, अनुगमन गर्ने, सहजीकरण गर्ने र सन्तुलित विकासको अधिकार जिल्ला समन्वय समितिलाई दिएको छ। त्यसको कार्यान्वयनका लागि पनि यो कार्यक्रम कोसे ढुङ्गा साबित हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले यस बागमती नदीमा हुन लागेको राफ्टिङ कार्यक्रममा काठमाडौँ जिल्लाका काठमाडौँ महानगरपालिका सहित अरू 10वटै नगरपालिकाको सहभागिता रहेको छ। यस राफ्टिङ कार्यक्रमको आयोजनापछि काठमाडौँ जिल्लाको ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्पदाको खोज, अनुसन्धान, संरक्षण र त्यसको एकीकृत विकासमा पनि सबै पालिकासँग मिलेर अगाडि बढ्ने जिल्ला समन्वय समिति काठमाडौँको योजना रहेको छ। जिल्लाका पालिका पछि फरक फरक आवश्यकता र सम्भावना हुन्छन्, समस्या पनि बेग्ला बेग्लै हुन सक्छन्। फेरि पालिका प्रमुखहरू आआफ्नै भिजन र चिन्तन हुन्छन्, काम गर्ने शैली पनि फरक फरक नै हुन्छन्। त्यसकारण कुनै पालिकाले कस्ता काम सम्पादन गरेका छन् त्यसको मूल्याङ्कन गरेर असल अभ्यासलाई अङ्गीकार गराउनु पनि हाम्रो लक्ष्य रहेको छ। अर्को मुख्य कुरा भनेको जिल्लाका कतिपय दिगो विकासका कार्यक्रम हुन सक्छन्, कतिपय जिल्ला स्तरीय गौरवका आयोजना हुन्छन्। त्यस्ता आयोजनाहरू एक पालिकाले मात्र गर्न सक्ने भन्ने हुँदैन, सबै पालिका मिलेर गर्नुपर्ने हुन्छ। सबै पालिकालाई समेटेर एकीकृत रूपमा अगाडि बढाउन पनि जिल्ला समन्वय समिति काठमाडौँले आगामी दिनमा लाग्ने अठोट लिएको छ। आदरणीय पत्रकार मित्रहरू, अहिले सूचना र प्रविधिको युग हो। यस युगमा कुनै पनि कार्यक्रमलाई सफल बनाउन यहाँहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। जिल्ला समन्वय समिति काठमाडौँले बागमती नदीलाई स्वच्छ राख्न र बागमती सभ्यतालाई नै जोगाउनको साथै समाजमा सकारात्मक सन्देश दिन बागमती नदीमा पहिलो पटक राफ्टिङ कार्यक्रमको आयोजना गर्न लागेको छ। यस कार्यक्रमको समाचार सङ्कलन तथा प्रकाशन प्रसारण गरी सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएका छौँ। Let's work together, हामी सँगसँगै सहकार्य गरौँ। हाम्रो राफ्टिङ कार्यक्रमको तालिका यस प्रकारको छ।
2080 भाद्र 16 गते आउँदो शनिबार बिहान 7:30 बजेदेखि 5 बजेसम्म हाम्रो स्थान गोकर्णेश्वर नगरपालिका सुन्दरी जलबाट कीर्तिपुर नगरपालिका चौबारमा हाम्रो समापन हुनेछ। हस्, धन्यवाद।